सेसनहरू चाहिँ चौतारी भनेर विकली राख्दा अथवा बाई विकली राख्दा चाहिँ ठिक हुन्छ जस्तो लाग्यो।
होइन, सकिन्छ सर, तर यस्तो छ, त्यो टाइमिङ मिलाउनु पर्छ। जसरी यो दिउँसो चाहिँ मिल्दैन यो कृषिका कुरा।
त्यसमा अहिले खास पहिला हामीले शनिबार राखेको थियौँ। शनिबार गर्दाखेरि चाहिँ जस्तो अफिस छुट्टी हुने अनि त्यो टाइममा चाहिँ हाम्रो इन्टायर डे नै त्यसमा युज हुने भएको हुनाले चाहिँ अनि यसलाई कसरी गर्न सकिन्छ भनेर अनि धेरै जसो हामीले ट्रेनिङहरू लिने चाहिँ के पायौँ भने जस्तै अहिले त अब सरकारी अफिसहरूमा शुक्रबार चाहिँ हाफ छुट्टी हुने अनि त्यो हुँदाखेरि चाहिँ 11देखि 12 चाहिँ धेरै प्राविधिकहरू आउनु हुने रहेछ। अनि हाम्रोमा धेरै एटेन्ड गर्ने त यो जेटिएहरू हुनुहुँदो रहेछ कि उहाँहरूलाई पनि त्यो समय मिलाउनको लागि चाहिँ हामीले यो टाइम राखेको छौँ। जस्तै अब अहिले हेर्न सक्नुहुन्छ, नर्मली हामीले शुक्रबार अथवा शनिबार नै गऱ्यो भने चाहिँ यो ट्रेनिङमा सङ्ख्या चाहिँ होइन, राधाकृष्णजी त पहिलेबाट हुनुहुन्थ्यो, यहाँ 100 जनाभन्दा बढी हुन्थ्यो।
होइन, यसो गर्न सकिन्छ सर, जस्तो हामीले पहिला साप्ताहिक रूपमा शनिबार गरिएको थियो नि।
हजुर।
त्यो शनिबारको टाइमलाई चाहिँ नि अब तपाईँको दैनिक रूपमा चाहिँ बिहान के अरे बेलुकी 7देखि 8 या 6देखि 7 कस्तो सकिन्छ? त्यसो गर्न सकियो भने चाहिँ अझ बढी हामीले गर्न सक्छौँ कि जस्तो लाग्छ मलाई। दैनिक गर्दा हुन्छ किसानका कुरा।
हो, 7 बजेदेखि राम्रो हुन्छ, 6 नत्र 7 बजेदेखि।
हो।
त्यो समय उपयुक्त हुन्छ बेलुकाको।
6देखि 7।
एकचोटि त्यो टाइमिङहरू सबैलाई कुन टाइम चाहिँ एफोर्डेबल हुन्छ, एक्सेसिबल हुन्छ, पाएक पर्छ, त्यही अनुसार चाहिँ एकचोटि हामी त्यो पनि परिमार्जन गर्छौँ। त्यो पनि राम्रो।
होइन सर, हेर्नु, अहिले के छ नि, अहिले तपाईँको टिकटक र इन्स्टाग्रामको युग भइसकेको छ होइन? अनि सबैजना त्यो समयमा सबै साथीहरू तपाईँको टिकटक हेर्दै गर्छ, युट्युब हेर्दै गर्छ। अनि त्यो टाइममा हाम्रो तालिम भइदिएको भए त्यो टिकटक नहेरेर तालिम गर्दा धेरै उपयुक्त हुन्छ सर।
हो, त्यो पनि राम्रो सल्लाह हो। जस्तै हाम्रो
त्यो माखा लाग्नुको मेन समस्या भनेको तपाईँले त्यो फार्म नै सेनिटाइजेसन नगरेर चाहिँ त्यो माखा आएको हो कि सर। जस्तो च्याउ राख्नुभन्दा अगाडि फर्मालिनले सेनिटाइजेसन गरिन्छ एक हप्ता अगाडि।
ए
त्यो फर्मालिन प्रयोग नगर्नु भएको कारणले तपाईँलाई माखा लागेको हो कि सर।
हामीले सिआइसिडी फ्लाइट त भन्छौँ नि होइन राजाजी त्यसलाई?
हजुर हो।
अनि सर, त्यसमा फर्मालिन कति दिनको अन्तरालमा प्रयोग गर्नुपर्छ?
7 दिन अगाडि प्रयोग गरिसकेपछि तपाईँको फार्म जब सिद्धिन्छ, सिद्धिएपछि सफा गर्ने बेला मात्रै प्रयोग गर्ने हो, नत्र अरू बेला पर्दैन।
ए, अनि म रोप्नुभन्दा पहिला, त्यसमा बल्ब राख्नुभन्दा पहिला
राख्नुभन्दा पहिला हजुर।
हो, बल्ब राख्नुभन्दा पहिला म फर्मालिनको प्रयोग गरेको थिएँ। अनि त्यसपछि अहिले सिधै होइन।
तर त्यही त, टाइमिङ कस्तो हुनु पर्यो भने फर्मालिन प्रयोग गरेपछि त्यो भित्र कोही मान्छे जानु नै भएन के सर, बल राख्नदेखि बाहेक।
ए ए।
च्याउ भनेको यस्तो सेन्सिटिभ चिज हो, तपाईँको सानो मिस्टेकले पनि त्यो बलै खत्तम हुन्छ के सर, सबै खत्तम हुन्छ। जुन कुरा सुध्रिने भनेको आफूले आफ्नो त्यो हेरिडिटी सुधार्नु पर्यो, आफ्नो व्यवहार सुधार्नु पर्यो, अनि मात्रै च्याउ खेती सुध्रिन्छ सर। च्याउ भनेको त एउटा पासा जस्तै हो। हस्, धन्यवाद सर। अरू कुरा कलमा गरौँला, फेसबुकमा जोडिनु होला, अनि त्यसपछि गरौँला है त।
ल ल ल, हुन्छ सर।
ओके, हस्, धन्यवाद।
Welcome sir, तपाईँलाई पनि धन्यवाद यति राम्रो सुझाव दिनको लागि।
त्यो भनेको अब खास यो सुपर कृषक भनेको चाहिँ अब एउटा सञ्जाल जस्तै हुनु पर्यो, जहाँ चाहिँ विज्ञहरू अथवा पढेर एक्सपिरियन्सहरूले चाहिँ अरूहरूलाई चाहिँ सिकाउने भनेर खास हाम्रो उद्देश्य पनि त्यही नै हो। तपाईँले मसरुम सम्बन्धी ट्रेनिङहरू चाहियो भने चाहिँ एपमै पनि यो हाम्रो सुमन महर्जनजीहरू, आकाश बडेजीहरूले चाहिँ मसरुम सम्बन्धी दिनुभएको ट्रेनिङहरू सुपर कृषक एपमा पनि छ। त्यहाँ गएर हेर्नुभयो भने अझ यो अझ राधाकृष्णजीले भन्नुभएको कुराहरू चाहिँ त्यहाँ पनि तपाईँहरूलाई फेरि पढ्ने मौका हुनसक्छ। त्यो फ्रीमै छ है त्यो ट्रेनिङहरू। तपाईँले त्यहाँ च्याउ खेती सम्बन्धी तालिम अथवा च्याउ भनेर चाहिँ एपमा सर्च गर्नुभयो भने चाहिँ त्यहाँ तालिमहरू छ। विशेष गरी चाहिँ अब यो हामीले तालिमहरू यहाँ किन राखेको भन्दा चाहिँ यस्तो कुराहरू चाहिँ आउँछ, किनकि एक्सपिरियन्स चाहिँ अब त्यो ट्रान्सफर हुनुपर्छ। अबको नयाँ पुस्ता एग्रिकल्चरमा आउँदाखेरि चाहिँ त्यो हामीले कतिपय त्यो हामीले रैथाने ती कुराहरू चाहिँ नयाँ पुस्ताले चाहिँ त्यो कृषिमा नसमाउन सक्छ। अनि त्यो कुराको चाहिँ हामीले लिपिबद्ध रूपमा कतै स्टोर हुनुपर्छ भनेर पनि यो ट्रेनिङ श्रृङ्खलाहरू अहिलेको पुस्तालाई भन्दा पनि पछिको पुस्तालाई चाहिँ बनाएर राखेको छौँ। त्यसमा त्यो विज्ञहरू जस्तै सुमन महर्जन, आकाश बडेजी, उहाँहरू भनेको चाहिँ नेपालमा अलिकति ठुलै स्केलमा चाहिँ मसरुम फार्मिङ गर्नुहुन्छ। अनि उहाँहरूको ट्रेनिङहरू चाहिँ तपाईँले यदि म भिडियो हेरेर नै सिक्छु, उहाँहरूको कुरा सिक्छु भनेर भन्नुभयो भने चाहिँ एपमा कृषि तालिम सेक्सनमा अथवा सर्च गर्नुहोस्, त्यहाँ च्याउ खेती सम्बन्धी तालिम भनेर सर्च गर्नुभयो भने त्यहाँ 6-7 वटा श्रृङ्खलाहरू भेटाउन सक्नुहुन्छ तपाईँहरूले।
सर हाम्रो यसको त ब्रोडकास्ट नै छँदैछ नि, ब्रोडकास्टबाट पनि त धेरै सिक्न सकिन्छ नि।
हो, पोडकास्ट पनि छ, आर्टिकलहरू पनि छन् होला।
दुवै छ सर, पोडकास्ट पनि छ, आर्टिकल पनि छ। त्यसबाट अलि म टाइम भ्याएन पुरै पढ्नको लागि, अलिकति पढेँ अनि टाइम भ्याएन अनि छाडेँ।
हुन्छ, यसमा हामीले अहिले अलिकति मान्छेहरूलाई चाहिँ टिकटकमा कन्टेन्ट हेर्ने बानी, अब त्यो सर्ट सर्ट क्लिपहरू चाहिने भइसक्यो, अनि त्यो लामो इन्फर्मेसन चाहिँ पढ्ने बानी नै हटिसक्यो। अनि त्यसलाई चाहिँ अब कसरी एड्रेस गर्न सकिन्छ भनेर अर्को यो एडभाइजरी पार्टमा त्यो एक्सर्साइजहरू पनि गर्दैछौँ। त्यसो मान्छेले चाहिँ अब पढ्न भन्दा सुन्न मजा लाग्ने थाल्यो होइन, अनि भिडियोहरूमा हेर्न, भिडियो पनि लामो भिडियो होइन, छोटो भिडियोहरू हेर्न।
हो। सुन्न भइदिएको भए।
कृष्णजीको ब्याकग्राउन्ड चाहिँ एग्रिकल्चरै हो?
सर।
तपाईँको ब्याकग्राउन्ड एग्रिकल्चर नै हो?
होइन, म अहिले म पढ्दैछु। बुवा एग्रिकल्चर गर्नुहुन्थ्यो अनि उहाँ बिरामी परेपछि म गर्दैछु अहिले।
ए, तपाईँको अघिल्लो वर्ष र यो वर्षमा चाहिँ जस्तै त्यो मसरुम त्यस्तो तपाईँहरू एनालाइसिस गर्नुहुन्छ, जस्तै म यसरी स्केल गर्न सक्ने रहेछु, यसरी चाहिँ प्रफिट हुने रहेछ, यो ठाउँमा चाहिँ मैले कस्टहरू घटाउन सक्ने रहेछु भनेर।
पहिला पहिला त म तपाईँको तरकारी खेती गरिरहेको थिएँ।
हजुर।
अनि टिच फर नेपालबाट हाम्रो सरहरू आउनुभयो स्कुलमा पढाउन।
ए
अनि उहाँहरू 9 कक्षामा हामीहरूलाई त्यो 9 क्लासमा आउँदैन च्याउ खेतीको बारेमा।
हजुर हजुर।
अनि त्यहीँ पाठ पढाउँदा उहाँहरू प्र्याक्टिकल गराउनु भयो। अनि म त्यहीँबाट सुरुवात गरेँ मसरुम लाउन।
ए ठिक छ, अब अनुभव बटुल्दै जाने हो, त्यसपछि विज्ञको सुझावहरू पनि लिने अनि आफूले चाहिने इन्फर्मेसनहरू कताबाट लिनु मिल्छ लिने, त्यो कुराहरू। अनि अर्को भनेको चाहिँ जस्तै हामी जस्तै युवा चाहिँ यदि कृषिमा इन्भल्भ हुँदैछौँ भने चाहिँ त्यो चाहिँ हाम्रो व्यवसाय हो, व्यवसाय मात्र नभएर चाहिँ विज्ञान पनि है कृषि भने।
उम्,
अनि एउटा भनेको चाहिँ विधि सिक्नुपर्छ, च्यालेन्जिङ दुईवटा पार्ट छ, एउटा विधि सिक्नु पर्यो, साइन्स जान्नु पर्यो, अर्को भनेको चाहिँ अर्थशास्त्र पनि सिक्नुपर्छ, भनेको कहाँबाट प्रफिट कमाउने, कहाँ लागत घटाउन सकिने रहेछ, के केमा कति लागत राख्ने रहेछ, मैले अर्को वर्ष चाहिँ एउटा टनेल होइन दुईवटा भित्र गर्छु भने चाहिँ कति लागत बढाउनु पर्ने रहेछ, स्थिर खर्च र यो चालु खर्चहरू के के रहेछ, यो कुराहरू सबै बुझ्नुपर्छ।
हो हो सर।
त्यसको लागि पनि जस्तै यो तपाईँको फार्म प्लानिङ गर्नको लागि होइन, त्यो अर्थशास्त्र चाहिँ कसरी सजिलै बुझ्न सकिन्छ भनेर सुपर कृषक एपको त्यो प्रिमियम ट्रेनिङमा जानुभयो भने चाहिँ व्यावसायिक योजना कसरी बनाउने भन्ने छ। त्यो भयो भने चाहिँ हामीले पछि अनुदानको लागि एप्लाई गर्दा अथवा ब्याङ्कको ऋणको लागि एप्लाई गर्दाखेरि चाहिँ त्यो सजिलो हुन्छ। एकचोटि त्यो पार्ट पनि हेर्नुभयो भने तपाईँलाई अझै सजिलो हुन्छ। त्यो चाहिँ एपमै छ, तपाईँले त्यसमा त त्यो त सिस्टमेटिक भिडियोहरू छ, एकदम राम्रो सिलेबस अनुसार बनाइएको तपाईँहरूको लागि नि, त्यो पनि एक्सप्लोर गर्न सक्नुहुन्छ है। र त्यसमा चाहिँ अलिकति लामो भएको हुनाले चाहिँ तपाईँहरूलाई त्यो मैले भने नि मान्छेको त्यो स्थिर शक्ति नै गइसक्यो अब चाहिँ, र त्यो सिक्ने मान्छेहरूलाई चाहिँ त्यो एकदम राम्रो कन्टेन्ट हुनसक्छ, त्यो पनि हेर्नु होला एपमा।
भएपछि म गएर हेर्छु।
हुन्छ हुन्छ।
किरण सर, बाँकी समय मैले युज गर्न चाहेँ है।
हजुर हजुर।
जस्तो सरले भन्नुभयो नि, विधि सिक्ने कुरामा हामी विधि सिक्न एकदम तयार छौँ होइन सर? म एउटा मेरो आफ्नो अनुभव भन्न चाहेँ के सर, मैले विधि सिक्दा अहिले प्रख्यात भएको टनेल गोडमेला 80,000 रुपियाँको लागतमा उत्पादन गर्न सकिन्थ्यो के सर, होइन? अहिले 80,000 भन्यो भने किसानले पत्याउँछ सर?
लगानी गर्नको लागि 80,000 चाहिन्छ भनेर भन्यो भने
हो सर, त्यहाँ हाम्रो एउटा नेपालमा त्यो कम्पनी छ नि, के फार्म नाम छ।
खेती फार्म।
अनि त्यो के farm Vijay Krishna company private limited छ मसरुमको।
हजुर।
अनि म उहाँसँग सोद्धा कि टनेल बनाउँदा चाहिँ कति खर्च लाग्छ त्यो बटर मसरुमको हाइटेक टनेल। अनि उहाँले भन्नुभयो कि 30 लाख जति लाग्छ अरे। अनि तपाईँ भन्नु, एउटा एउटा गरिब किसान 30 लाख रुपियाँ कहाँबाट ल्याउँछ? न गाउँपालिकाले सब्सिडी दिइरहेछ, न ब्याङ्कबाट लोन पाइन्छ किसानलाई। अनि किसानले त गर्न सक्दैन नि।
हो।
कृष्ण सर, म केही जोड्न चाहेँ फेरि तपाईँको यो कुरालाई चाहिँ है।
ल ल, हुन्छ सर।
जस्तो अघि हामी लागत कम गर्ने, हामीले खर्च घटाउने अनि उत्पादन बढाउने कुरा गरिरहँदा तपाईँ अहिले भर्खरै बटर मसरुमको कुरा गर्दै हुनुहुन्छ। बटर मसरुम भनेको त हाई स्केलको कुरा हो।
हो हो।
तपाईँले सोचाइराख्नु सही हो, गलत भन्दिनँ, तर हाई स्केलको कुरा हो त्यो त। तपाईँले बुझ्दै जानुहोस्, पछि सक्नुभयो भने प्र्याक्टिकल गरेर हेरेर मात्रै तपाईँ त्यसमा हाम फाल्नु होला, मेरो सुझाव।
किनभने थोरै ठाउँमा हामीले पनि हाइटेक भन्दा राम्रो टनेल बनाउन सक्छौँ। थोरै खर्चमा हाइटेक भन्दा राम्रो टनेल बन्छ सर।
अनि त्यो मेरो सोचाइ के थियो नि कि हाइटेक टनेल भइदिएको भए हामी अन सिजन पनि गर्न पाइन्थ्यौँ के। अनि अहिले त गर्मीको मौसम आएपछि त गर्न पाइँदैन नि।
होइन होइन, कुरो सही हो सर, हजुरले सोच्नु भएको कुरा, तर किनभनेदेखि त्यसको लागि त हाम्रो अब मैले सुझाव गर्नुपर्दा चाहिँ अफ सिजन सिजन भन्ने नेपालमा चाहिँ हुँदैन। किनभने हिमाली, पहाडी र तराई भूभाग भएको कारणले तराईको सिजन भनेको हिमालीको लागि अफ सिजन हुन सक्छ।
हो। हो।
त्यो कारणले हामीले चाहिँ किनभनेदेखि ठुलो नसोचिकन सानो गर्ने हिसाबले चाहिँ नि हामी प्रमोट हौँ जस्तो लाग्छ है सर।
अँ।
होइन, त्यो कारणले पहिला तपाईँले अहिले गर्नुभएको मसरुम नै ठिक छ। यो मसरुमबाट तपाईँ केही सिक्नुहोस्। यही मसरुमको त्यो जुन गुच्छा छ नि, गुच्छालाई के अरे पेस्टी त्यसलाई सुधारेर मल बनाएर पहिला आफ्नै एउटा कुनै कोठामा राम्रोसँग ह्युमिडिटी मेन्टेन गरेर कति थोरै ठाउँमा चाहिँ पहिला के अरे बटम मसरुम लगाएर हेर्नु त कतिको उत्पादन गर्ने तपाईँको क्षमता हुँदो रहेछ, तपाईँलाई आफैलाई लागु हुन्छ क्या सर।
हो। ए ए।
अनि त्यसपछि मात्रै तपाईँ हाइटेक सोच्नुहोस् क्या। जस्तो मानौ
यस्तो कुराहरू चाहिँ राधाकृष्णजीले भने जस्तै यो उमेरमै सिक्ने अनि त्यसपछि त्यसलाई स्केल अप गर्नको लागि चाहिँ सुरुमै ठुलोमा होइन कि सानोमा, अनि यसरी केयर गर्नु
हो हो, उहाँले
राखेर।
जुन कुरा भनिदिनुहुन्छ त्यो धेरै राम्रो कुरा हो कि। हामी पनि पहिला यो वेस्टर्न मसरुमको ट्रेनिङ सानैमा सिक्यौँ, अनि त्यसपछि अलि यसपालि ठुलो गरेको हौँ।
तपाईँहरूलाई चाहिँ
पहिला त हाम्रो 10वटा ब्याग थियो, यसपालि त 200 ब्याग जति राखेछौँ।
हो, यो हो नि त बेस्ट सर।
तपाईँहरूलाई चाहिँ हाइटेककै मलाई मसरुम बारे बुझ्नु छ भनेर लाग्यो भने चाहिँ अहिले यो रिसेन्टली चाहिँ बुटोलमा यो कपिलवस्तुमा जानुभयो भने मङ्गलम पाइप भन्ने जुन इन्डस्ट्री छ, त्यो इन्डस्ट्रीले अर्को आफ्नो इन्टरप्राइज चाहिँ यो मसरुम फार्म खोलेको छ। त्यहाँ उनीहरूको चाहिँ ठुलो लगानी छ हाइटेकमा। उनीहरूको चाहिँ नेपालमा भन्दा पनि इन्डिया सप्लाई गर्ने गरी कन्ट्रोल इन्भाइरोमेन्टमा सबै एसीहरू राखेर त्यो जाडो जुनै पनि सिजनमा प्रोडक्सन गर्न मिल्ने सेनिटेसन त उनीहरूले यस्तो मेन्टेन गरेको छ कि तपाईँ हामी त्यो पोल्ट्री फार्महरूमा जाँदाखेरि अथवा मसरुमको जहाँ सिड प्रोडक्सन हुन्छ त्यस्तो ठाउँहरूमा जाँदाखेरि एप्रन सहित ह्यान्ड सेनिटाइज गरेर त्यहीँको चप्पलहरू प्रयोग गरेर त्यतिसम्मको सेन्सिटिभ भन्नुभएको थियो नि अघि राधाकृष्णजीले, हामीले त्यतिसम्मको अप्टिमम त्यो सेक्युरिटीहरू चाहिँ अप्नाउनु पर्छ। त्यो जस्तै यो मसरुमहरूसँग डिल गर्दाखेरि यति सानो कुराले पनि तपाईँले जस्तै अहिले झिँगालाई त्यो सिआरी फ्लाई लागिरहेछ भनेर भन्नुभएको थियो, त्यो यति चाँडो फैलाइदिन्छ त्यसले होइन। अनि कन्ड्युसिभ इन्भाइरोमेन्ट हुने बित्तिकै त्यो भाइरल भइहाल्छ। त्यो भएको हुनाले एकचोटि त्यस्तो सिक्नु छ भने चाहिँ तपाईँ काठमाडौँमा यो हाम्रो मस नेपाल भन्ने छ, अझ धेरै त चितलाङमा छ होइन राधाकृष्णजी, मसरुमको अझ बढी प्रोफेसनल फार्मिङ।
त्यो होइन, प्रोफेसनल हाम्रो यही इन्द्रेणी मसरुम मस नेपालको इन्द्रेणी मस सेन्टर हाम्रो चितलाङमा छ नि सर।
मस नेपालसँगै एसोसिएटेड भएको अर्को।
हजुर हजुर, इन्द्रेणी हाम्रो सुमनजीकै इन्द्रेणी मसरुम त्यही छ त।
अर्को अब यस्तो अहिले फेरि मसरुममा अब अपर्च्युनिटी नभएको होइन, जस्तै अहिले एग्रिकल्चर कम्पनीहरू पनि आइपिओमा गइरहेछ, पब्लिक कम्पनी भइरहेछ। अस्ति भर्खरै श्रीनगर एग्रोटेक, अब उनीहरू त अलिकति मेसिनरीहरूमा डिल गर्ने भएको हुनाले मस नेपाल भनेको अर्को कम्पनी छ जसले मसरुम नै गरेर आइपिओको पाइपलाइनमा छ अहिले।
छ छ छ छ सर छ।
त्यो भएर प्रफिटेबल, एकदम हाइली प्रफिटेबल क्रप हो यो। राम्रो सल्लाह हो। जस्तै हाम्रो यहाँ अब एग्रिकल्चर पढेकै साथीहरू पनि हुनुहुन्छ होला। पारस खड्काजी चाहिँ एग्रिकल्चर ब्याकग्राउन्डको, सहाराजी हुनुहुन्थ्यो अघि, एग्रिकल्चर ब्याकग्राउन्डकै हुनुहुन्छ कि होइन। अन्त तपाईँहरूलाई चाहिँ के लाग्छ, जस्तै यो इन्टर्न पनि गरिसक्नुभयो होला कतिले त, डिजिटल टुलहरूले चाहिँ फार्मर साइडमा कतिको इम्प्याक्ट पार्न सक्छ, यस्तो टुलहरूको काम हुन्छ कि हुँदैन, कोही हुनुहुन्छ त्यस्तो त्यो एन्सर गर्न सक्ने?
सर किसान चौतारी त एकदम आवश्यक छ।
हजुर।
हाम्रो एपमा पनि किसान चौतारी चाहिँ हामीले कसरी एड गर्न सक्छौँ त्यो एड गर्दा राम्रो होला। जस्तो कोही बेला
सर म
विज्ञ बोलाउने, कोही बेला चाहिँ तपाईँको यस्तै गरी किसान अनुभवी किसानहरूसँग बस्ने होइन, अनि कोही बेला चाहिँ हामीले नार्कबाट नै विज्ञहरू बोलाएर चाहिँ काम गर्न सकियो भने किसान चौतारी अझ राम्रो हुन सक्छ सर यो एपको लागि चाहिँ।
हुन्छ, हामीले त्यो तपाईँको अमूल्य सल्लाहलाई चाहिँ सिरोबर गर्दै नयाँ टपिक पनि भएको हुनाले चाहिँ आज हामीले म्याप्सको अलिक धेरै एक्सप्लोर नगरेको सेक्टर छ अनि यो चाहिँ भने अलिकति सजिलो हो जस्तो लाग्छ यो वाला बिजनेस चाहिँ। पहिला नलेज हुनु पर्यो के के कुराहरू कहाँ कहाँ मार्केट छ भनेर, अनि त्यही अनुसारको बिरुवाहरू सिलेक्सन गरेर पछि नेपालमै पनि हामीले च्यवनप्रास नेपालमै बन्ने भन्ने छ, यो डाबरको कतिपय प्रोडक्टहरू हाम्रो त अझ यो वैद्य खानाले गर्थ्यो होइन एउटा च्यवनप्रास, त्यो उनीहरूले चाहिँ नेपालमा र मेटेरियल नै नपाएर उनीहरूको सिजनल मात्र छ, 2-3 मात्र प्रोडक्सन गर्छन्। त्यो हाम्रो डाबरको च्यवनप्रास भन्दा चाहिँ त्यो नेपालमै उत्पादन हुने वैद्य खानाले उत्पादन गर्ने च्यवनप्रास चाहिँ अझ हेल्दी हुन्थ्यो, अझ राम्रो क्वालिटीको मानिन्थे। त्यो किन चाहिँ पनि डिमान्ड पनि एउटा छ तर फुलफिल गर्न सकेको छैन, किन भन्दा र मेटेरियल नै छैन। अनि त्यो हुनाले चाहिँ यो पार्टहरू एक्सप्लोर गर्न सकियो भने म्याप्सको पार्टहरू, सो यस्तो इन्डस्ट्रीहरू पनि ग्रो हुन पाउँथ्यो नेपालमा भनेर हामी अब यो राजनीतिक स्थिरतासँगै स्वाभिमानको कुरासँगै स्वावलम्बनको कुरासँगै आत्मनिर्भरताको कुरा पनि जोडिन्छ होइन। त्यो सन्दर्भमा चाहिँ यो कुराहरूलाई सजिलो हुन्छ भनेर आज खास त्यही पार्टहरू नै एक्सप्लोर गर्न।
होइन नि सर, सरले भन्नुभएको कुरामा चाहिँ म एउटा कुरा मान्न चाहन्न है सर, जुन र मेटेरियल नपाउने भन्ने नेपालमा चाहिँ होइन होला जस्तो लाग्छ। किनकि
च्यानल क्वालिटी पनि होला एउटा।
नै र मेटेरियलको क्वालिटी त हामीले ग्रेडिङ गरेर दिने हो, किसानले ग्रेडिङ गरेर दिने हो। यो कुरालाई म एकदम 100% भन्छु, किनकि माग गर्नेले माग गरे अनुसार
दुईटा कुरा हुन्छ राधाकृष्णजी, मैले तपाईँको बिचमा काटेँ। एउटा भनेको चाहिँ र मेटेरियल दिन्छु भनेर भनिसकेपछि कन्सिस्टेन्ट सप्लाई हुनुपर्छ। त्यो भनेको चाहिँ 2 महिना दिन्छु अनि त्यसपछि दिँदिनँ भन्ने, किनकि अहिले र मेटेरियल भएर नि त चल्या हो नि त, 2 महिना वैद्य खाना च्यवनप्रास निकालिरहेको छ।
हो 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 त, म त्यही त भन्दैछु त सर। 12 महिना चल्नको निम्ति त किन्ने मान्छेले पनि 12 महिनाको पेमेन्ट फुल पेमेन्ट गर्न सक्ने गरी चाहिँ आफू के भन्छ मेच्योर्ड हुनु पर्यो नि सर।
हो,
एउटा कुरा। अनि अर्को कुरा के भनेदेखि जस्तो अहिले हामीले जडीबुटीको विषयमा कुरा गर्दैछौँ, कुरा गर्ने सोचमा छौँ। हामीले टिमुर उत्पादन गर्छौँ सर। टिमुर मैले बेच्न सकिरहेको छैन। मेरो विदेशमा साथीहरू हुनुहुन्छ, उहाँले पठाइदिए भन्नुहुन्छ, म उहाँलाई पठाइदिन्छु, उहाँहरूले मलाई क्यास दिनुहुन्छ, सकियो।
ट्रान्जेक्सन त्यो डिरेक्ट भयो।
किनभने यहाँ नेपालमा पनि त त्यसको व्यापार हुनु पर्यो नि, मेरो भनाइ त्यो हो कि।
हो,
सर नेपालमा के छ नि, किसानलाई त्यस्तो केही पनि पाउँदैन अहिले। जति हाम्रो छ नि, किसानहरू उत्पादन गरिदिन्छ, तर त्यो सामानको न राम्रो मार्केट पाउँछ, न राम्रो मूल्य पाउँछ, न त्यो राम्रो ठाउँमा पुग्न सक्छ। त्यसैले अहिले किसान धेरै पछाडि छ। नामको हाम्रो कृषि प्रधान देश हो, तर किसानलाई केही अहिले त्यस्तो सुविधाहरू छैन के।
अनि अर्को
यसमा पनि अब दुईटा दृष्टिकोणले हेर्नुपर्छ होला कृष्णजी। जस्तै एउटा कुरा इन्डिया र नेपालमा चाहिँ सरकारले युरियामा जुन अनुदान दिन्छ त्यो बन्द गरिदियो भने हामी कृषिमा चाहिँ कतिजना टिक्न सक्छौँ होला?
सर, एउटा कुरा, यो गलत प्रविधि हो, बन्द चाहिँ गराउनुपर्छ भन्ने विषयको मान्छे हो म पनि।
हजुर,
सुन्नुहोस्, कहाँनेरि भने हामी गाई बस्तु पाल्ने युरिन चाहिँ बाटोमा फालेर बाटो बिगार्ने होइन, युरिया मलको लागि चाहिँ नि हामी के अरे अनुदानले सरकार भन्ने हामी गल्ती हो त। बन्द गराइदियो भने त सबभन्दा बेस्ट हुन्छ सर। एक दुई दिन हाहाकार हुने हो, एक दुई दिन समस्या हुने हो, पछि त सेल्फ के अरे सेल्फ कन्फिडेन्स आइहाल्छ के।
अब यसको दुईटा तरिकाले हेर्न सकिन्छ होला राधाकृष्णजी, किनकि हामी
सर तर एकैचोटि बन्द गर्दा पनि राम्रो हुँदैन के। बन्द गर्नुभन्दा पहिला त्यसको बारेमा, त्यसको विकल्पमा जुन हाम्रोसँग मल छ, अब अर्ग्यानिक छ भने त्यो पहिला चारैतिर फैलाउनु पर्छ, त्यसपछि त्यसलाई बन्द गर्दा धेरै उपयुक्त हुन्छ, नत्र किसानहरूलाई पनि बढी नै गाह्रो पर्न जान्छ कि एकैचोटि बन्द गरेपछि।
धन्यवाद।
एकैचोटि यो सकिने चिज चाहिँ होइन। यो कस्तो भने हामीले अर्ग्यानिक भनेर अब कतिपय त नीतिगत त्रुटिहरू पनि छ। पालिका के अरे प्रदेशहरूले चाहिँ अर्ग्यानिक हुने 10 वर्षमा भनेर उनीहरूले नीति बनाउँछन्। यता चाहिँ सङ्घीय सरकारले चाहिँ म 10 वर्षमा यो केमिकल यहीँ नेपालमै उत्पादन हुने फ्याक्ट्री खोल्छु भनेर नीति बनाउँछ। त्यो दुविधात्मक छ। अर्को कुरा भनेको चाहिँ अब हामीले जुन स्केलमा प्रोडक्सन गर्छौँ अहिले दुईवटा कुरा सोच्नुपर्छ। एउटा भनेको चाहिँ हाम्रो एग्रिकल्चरको पपुलेसन पनि घट्दैछ, अनि जिडिपीमा कन्ट्रिब्युसन हेरे पनि बजेटको साइज हेर्दै जाँदाखेरि चाहिँ त्यो ठुलो देखिए पनि आकारमा चाहिँ घटिसक्यो, भने पर्सेन्टेजमा चाहिँ घटिसक्यो। भनेको चाहिँ अब हामीसँग उत्पादन गर्ने मान्छे नै छैनन्। अब यो मान्छेलाई पुऱ्याउनको लागि चाहिँ यदि उत्पादन गर्ने हो भने चाहिँ दुईटाको मिश्रण, पुरै केमिकल पनि गर्न सकिँदैन। केमिकलको डिपेन्डेन्सी घटाउनको लागि चाहिँ अर्ग्यानिक र केमिकल्स पहिला 50-50 गर्ने अथवा 70-30 कसरी गर्ने हो, त्यसपछि केमिकलको अनुपात जति घटाउँदै यता अर्ग्यानिकको प्रोपोर्सन चाहिँ बढाउँदै जानुपर्छ। एउटा उपाय भनेको त्यो हो। त्यो 10 वर्ष होइन कि त्यो 10, 15, 20 वर्ष नै लाग्न सक्छ त्यो गर्नको लागि चाहिँ।
होइन सर, 80-20 गऱ्यो भनेदेखि, 80-20 गऱ्यो भनेदेखि त के अरे 5देखि 10 वर्षभित्र हुन्छ सर।
सर यहाँ
हो, अब त्यो अनुसारमा चाहिँ हामीले अर्ग्यानिकको यता डिमान्डहरू पुर्याउन सक्छौँ कि सक्दैनौँ भन्ने थियो।
80-20 चाहिँ गर्नु पर्यो। यस्तो नि सर, जस्तो हामी के अरे सफाइको निम्तिमा चाहिँ नि बनमारा तितेपातीहरू बाल्छौँ भने नि त्यसलाई अर्ग्यानिक मेन्युर किन नबनाउने, त्यसलाई बालेर डस्ट किन बनाउने के?
स्केलमा पनि हुन्छ होला राधाकृष्णजी, हामीले कति स्केलमा उत्पादन गर्न सक्छौँ भन्ने कुराहरू त नसकिने भन्ने चाहिँ होइन।
होइन होइन, सुरु नाइ सुरुमा त स्केल घट्छ नै सर, त्यो पक्का हो होइन।
अब
तर जब तपाईँको त्यो माटोको क्यापासिटी बढ्छ, बढिसकेपछि त उत्पादन स्केल त बढ्छ नि सर, त्यो पक्का कुरा हो।
बिस्तारै यो कुराहरू चाहिँ अब यो एकैचोटि सबै ठाउँमा इम्पोज गर्न चाहिँ गाह्रो हुनसक्छ, तर सेलेक्टिभ पालिकाहरूमा चाहिँ जहाँ अनुपात कम छ पहिला त्यो पालिकाहरू सुरु गर्दै त्यसरी चाहिँ स्पिड गऱ्यो भने चाहिँ सजिलो हुन्छ, सिलेक्टिभ भएर यो जिल्लामा गर्ने, यो पालिकामा गर्ने भनेर।
पक्का पक्का पक्का। जस्तो हाम्रो प्रदेश बनाएको छ नि, 7वटा प्रदेशले 7वटा पालिकालाई चाहिँ पहिला नमुना बनाएर गर्न सकिन्छ सर त्यसमा।
सर अर्ग्यानिक जस्तै विषादी छ नि, विषादीको सबैभन्दा त प्रयोग हाम्रो यतातिर घटाउनु पर्यो के, बोर्डर एरियामा।
मन्जुजी, हामी चेक गर्ने।
यतातिर त घटाउनु छोड्नु अझै इम्प्रुभ गइरहेछ, बढी नै विषादी युज भइरहेछ यतातिर। तर नेपालमा चारैतिर तरकारी जाने यही हो। हाम्रो बोर्डर साइड तपाईँको कुन गाउँपालिका छ, यताबाट तरकारी खेती हुन्छ, त्यहाँ तरकारीमा तपाईँको थाइमेट इन्डियाबाट दिन्छ, तरकारी काट्ने बेलामा 505 स्प्रे गर्छ। यतातिर मात्र तपाईँको जहर पाइरहेछ कि आजकल तरकारीमा। सबैभन्दा पहिला त यता कम भएपछि पुरै नेपालमा नै कम हुन्छ।
कृष्ण सर, म एउटा कुरा भन्छु, तपाईँले अहिले त्यसमा भन्दै हुनुहुन्छ अन्न बाली भनेको विशेष गरी मकै भनेको हाम्रो प्रमुख बाली हो। मकै गोड्नको निम्ति विशेष गरी तराई क्षेत्रमा विषादी प्रयोग हुन्छ।
होइन सर, तरकारीमा पनि भइरहेछ। तपाईँको काउली छ नि, काउलीमा थाइमेट हालिदिरहेछ।
एकछिन एकछिन, होइन हो कि त, एकछिन तरकारीमा त छुट्टै गरौँ, अन्न बालीको मकै गोड्नमा अनि मकैलाई चाहिँ नि अब अहिले त अमेरिकन फौजी छ, अमेरिकन फौजीको लागि पनि विषादी टन्न प्रयोग हुन्छ भने तपाईँको म्याक्सिमम युज भनेको तराई क्षेत्रमा भइ नै रहेको छ। र अर्को कुरा अघि किरण सरले भन्नुभयो जस्तै आइपिएम पाठशाला चलाउने हो भने चाहिँ विशेष गरी हाम्रो के अरे मध्य तराईलाई चाहिँ अलिकति प्राथमिकताको रूपमा चाहिँ गर्न सक्यो भने नेपाल सरकारले पनि राम्रो गर्न सक्छ भन्ने लाग्छ मलाई।
हो हो, तर यहाँ यतातिर के छ नि, यतातिरको मान्छेको सोचाइ के छ कि आइपिएम क्लास जुन हाम्रो छ नि अहिले भाता त्यसमा कम छ।
त्यो त अहिले
अनि आइपिएम यहाँ मान्छेहरू भन्छ कि त्यहाँ आइपिएम क्लासमा गर्न जान्छु, त्यसमा नगएर बाहिर गएर काम गर्दाखेरि 500 1000 रुपियाँ कमाइलिन्छु रे। यहाँ मान्छेको सोचाइ यो छ। पहिला यहाँको मान्छेको सोच बदल्नु पर्छ के, सोचाइ बदलेपछि अनि आइपिएम कुनै क्लास चल्छ।
होइन
अनि I think अब त्यो राम्रो पनि भयो, हामीले कति धेरै कुराहरू आज एपको बारेमा सिक्न पायौँ, तपाईँहरूले कसरी चलाइरहनु भएको छ भनेर कुराहरू सुन्न पायौँ।
होइन
त्यो खास हाम्रो लागि सिकाइ राम्रो अनुभव हो। अनि एउटा यसले के पनि दिशा दियो भने हामीले यस्तो सेसनहरू राख्यो भने चाहिँ अझ फ्रुटफुल हुने रहेछ। डिस्कसन गर्ने प्लेटफर्महरू जस्तै पढेर सिकेकोहरूले चाहिँ पनि सिक्ने मौका र जसलाई चाहिँ बुझ्नु छ उहाँहरूले पनि बुझ्ने मौका पाउनु हुने रहेछ। हामी यस्ता सेसनहरू चाहिँ अर्को पनि हाम्रो नियमित तालिम त छँदैछ, यो कृषि चौतारी भनेर अर्को एउटा सेसन पनि यसरी हामी एउटा एरेन्ज गर्न सबैको समय मिलेको गरी मिल्ने गरी चाहिँ हामी एउटा त्यस्तो योजना गर्छौँ। चाहिँ आजको कार्यक्रमलाई चाहिँ तपाईँले गर्दा चाहिँ हामीले सान्दर्भिक बनाउन पायौँ, त्यसको लागि चाहिँ धन्यवाद। यस्तै हामी भविष्यमा पनि तपाईँबाट अपेक्षा गर्छौँ।
होइन, म जोडिन पाएँ भने त कहिले चाहिँ खराब भएको थियो र सर। जोडिनै नपाउने कन्डिसन भएर मात्रै हो, जोडिन पाउँदा त जहिले पनि रमाइलै भएको छ म जोडिएको ठाउँमा त।
हुन्छ, हामीलाई पनि यो खास भनेको चाहिँ गरिरहेको छौँ अनि मोटिभेसन मिल्छ यस्तो कुराहरूले।
होइन, कुरो सही हो सर। ठिक छ, किसान चौतारीको चाहिँ आशा गरेँ सरसँग अरूभन्दा पनि, र जस्तो साप्ताहिक भन्दा पनि दैनिक होस्, जस्तो 6देखि 8सम्मको समय होस् के सर, कस्तो मिल्छ हाम्रो आवश्यकता अनुसार 6देखि 8सम्मको समय भइदियो भने त्यो धेरै बेस्ट हुन्छ के सर बेलुकी।
हुन्छ हुन्छ दैनिक चाहिँ हुन्छ, त्यसमा हामीले कसरी गर्न सकिन्छ, फ्रिक्वेन्सी कति राख्ने अनि के विषयमा कुरा गर्ने भनेर। अनि यसमा चाहिँ अब सायद रिसोर्स पर्सन पनि नचाहिने हुँदाखेरि चाहिँ अब जो पनि जोइन हुन पाउनुभयो, अनि त्यसो गर्दाखेरि चाहिँ अलिकति सजिलो पनि होला। अनि हामी भएकै विषयहरूमा चाहिँ जस्तै एपबाट अब स्ट्याटिक रेस्पोन्स लिने, फोटो खिचेर त्यसले रेस्पोन्स दिइरहेछ भने त्यो अझ तपाईँहरूलाई चाहिँ त्यो भरपर्दो नहुन सक्छ, अझ मान्छेलाई सोधेर गर्न पायो भने अझ भरपर्दो हुनसक्छ होला होइन। त्यसले चाहिँ यस्तो कुरा।
हो, यसो गरौँ न सर, जुन हाम्रो कृषि डाक्टरमा आउने हुन्छन् नि समस्याहरू, त्यो समस्याहरूलाई चाहिँ किसान चौतारीमा हाल्न सकियो कि सर?
हजुर,
कोही बेला नआउन सक्छ नि, नआउँदाखेरि चाहिँ त्यो हाल्न सकियो कि
हो, त्यो पनि राम्रो सुझाव हो। कतिपय कुराहरू चाहिँ कम्युनिटीमा पनि त्यो पोस्ट भएको हुन्छ, अनि हाम्रो जस्तै जतिजनाले आर्टिकल पढ्नुहुन्छ कम्युनिटीमा त्यति नै गएर चाहिँ त्यो पोस्टहरू चाहिँ हेर्नु हुँदैन।
मलाई लागेको।
अनि अब यो पोस्टमा आएको क्वेसनहरू चाहिँ यता सोधियो भने चाहिँ I think त्यो पनि अर्को राम्रो उपाय हो। अनि प्रायः जसो चाहिँ हामीले फिल्डमा सोध्ने समस्या भनेको चाहिँ एउटाको मात्र समस्या हुँदैन, सबैको समस्या हुन्छ। अनि त्यसले चाहिँ तपाईँले एउटाले सोधेको प्रश्नले चाहिँ सयको समस्या समाधान गर्न सक्छ। I think त्यो पनि राम्रो एप्रोच हो।
हो, हस्, धन्यवाद सर।
हवस् हवस् राधाकृष्णजी, धन्यवाद तपाईँको समयको लागि। र आज चाहिँ हामी क्षमा प्रार्थी छौँ, एकचोटि हामी रिसोर्स पर्सनको टाइम कहिले एभाइलेबल हुन्छ बुझेर अनि त्यसपछि हामी तपाईँहरूलाई खबर गर्नेछौँ। आज चाहिँ हामीले यो ट्रेनिङलाई चाहिँ फेरि पोस्टपोन गरेर हामी अर्को चुनावपछि चाहिँ कुनै एउटा अनुकूल समयमा फेरि जानकारी गराउनेछौँ। कृष्णजीलाई पनि आजको इन्टरेक्टिभ बनाइदिनु भयो, धन्यवाद। तपाईँहरूलाई चाहिँ अहिले यहाँ साराजीहरूले के क्वेसन सोध्दै हुनुहुन्थ्यो, के के प्रश्नहरू छ भने चाहिँ तपाईँहरूले पनि सोध्न सक्नुहुन्छ है।
धन्यवाद सर।
हामी यसलाई चाहिँ आज इन्फर्मल डिस्कसन जस्तो गरिरहेको छौँ। तपाईँको प्रश्न छ भने सोध्न सक्नुहुन्छ है। यस्तो मौका चाहिँ बिरलै जुट्छ, होइन भने चाहिँ हामी सबैले एकाअर्काको फोटो हेर्नुभन्दा छुट्टिनु नै ठिक हुन्छ होला। साराजीले के सोध्दै हुनुहुन्थ्यो अघि? तपाईँले अलिकति एग्रिकल्चर स्टुडेन्ट भएको हुनाले चाहिँ I think तपाईँहरूलाई यस्तो पार्टहरूमा अथवा तपाईँहरूलाई चाहिँ हामी यसरी कन्ट्रिब्युट गर्न सक्छौँ अथवा हामी इनरोल हुने ठाउँहरू के छ भन्ने त्यस्तो क्वेसनहरू छ भने पनि सोध्न सक्नुहुन्छ है।
हजुर नमस्कार किरण सर। सर म चाहिँ ग्रेजुएट विद्यार्थी हो कृषिबाटै। मैले भर्खरै यो किसान सुपर कृषकको एप डाउनलोड गरेको थिएँ र यो प्रिमियम अप्सन चाहिँ मैले बुझिनँ, यसको एडभान्टेज के हो अनि सर्टिफिकेट्सको कुरा गर्नुभएको थियो। जुन नर्मली यो लिङ्क पठाउनुहुन्छ फ्राइडे जहिले, अरू बेला पनि हुन्छ कि अरू प्रोग्रामहरू के के हुन्छ मलाई केही थाहा छैन, प्लिज थोरै भनिदिनु न।
हुन्छ, हामी सुपर कृषकमा चाहिँ दुईटा ट्रेनिङ गर्छौँ। एउटा भनेको चाहिँ बेसिक ट्रेनिङ, जुन यो हामीले गरिरहने यो बाइविकली हुन्छ, यो चाहिँ बेसिक ट्रेनिङ भयो। अर्को हाम्रो श्रृङ्खला छ प्रिमियम ट्रेनिङ भन्ने। प्रिमियम ट्रेनिङ चाहिँ हामी कस्तो श्रृङ्खलाहरू गर्छ भने जसमा किसानहरूको अलिकति माग बढी हुन्छ, जहाँ उहाँहरूको इङ्गेजमेन्ट हुन्छ, उहाँहरूलाई अझ यो 45 मिनटमा त हामीले केही कुराहरू पनि सिकाउन सक्दैनौँ, उहाँहरूलाई त्यो कुराहरू सिकाउनको लागि चाहिँ अझ लामो समय चाहिन्छ भने चाहिँ त्यसमा हाम्रो मेहनत पनि परेको हुन्छ। त्यो हाम्रो मेहनतको पनि केही लाभांश आओस् भनेर त्यसलाई चाहिँ हामीले प्रिमियम ट्रेनिङ बनाएको छौँ। अनि त्यसमा चाहिँ हामीले धेरै चाहिँ होइन, दिनको 5 रुपियाँ लगानी गर्नुभयो अथवा 4 रुपियाँ लगानी गर्नुभयो र 3 दिनको प्याकेज सब्सक्राइब गर्नुभयो, त्यो भनेको चाहिँ तपाईँलाई अलमोस्ट पर्ने भनेको एनसेलबाट गर्नुभएको छ भने 14 रुपियाँ र ई सेवाबाट गर्नुभएको छ भने 15 रुपियाँ जस्तो पर्छ। सब्सक्राइब गरिसकेपछि तपाईँहरूले चाहिँ प्रिमियम फिचरको पनि एक्सेस पाउनुहुन्छ। प्रिमियम ट्रेनिङमा चाहिँ किन प्रिमियम छ भने त्यसको चाहिँ सिलेबस बनाएर नै, जस्तै हामीले त यो 45 मिनटमा चाहिँ टपिकको एउटा फ्लो हुँदैन अनि के सिकाउने भन्ने, कति बेला के कुरा गर्ने भन्ने हुँदैन, एउटा सिस्टमेटिक इन अ जिस्टमा हुन्छ। र त्यसमा चाहिँ सिलेबस अनुसार पार्ट 1, पार्ट 2, पार्ट 3, जसले चाहिँ तपाईँको सिकाइको वृद्धि दर पनि बढाउँदै लगाउँछ। र अर्को हाम्रो यसको उद्देश्य भनेको चाहिँ अब कृषि गर्नको लागि चाहिँ हामीले पुरानो शैलीमा होइन कि सिकेर चाहिँ कृषि गर्नुपर्छ। अनि यो पनि विशेष गरी चाहिँ यङ्गर जेनेरेसनलाई चाहिँ यो कुराहरू सिकाउन जरुरी छ। हाम्रो पुरानो जुन टेक्नोलोजी छ त्यसलाई चाहिँ यङ्गर जेनेरेसनलाई पुऱ्याउनको लागि चाहिँ प्रिमियम ट्रेनिङ चाहिँ हाम्रो फरक प्रयास हो। अनि त्यसमा चाहिँ हामीले भन्यौँ नि मेहनत टन्नै परेको हुन्छ, त्यो भिडियो रेकर्ड गर्ने, क्वेसनहरू बनाउने, सिलेबसहरू बनाउने, फेरि सर्टिफिकेट दिने, त्यो कुराहरूको लागि चाहिँ हामीले त्यसलाई प्रिमियम बनाइदिएको छौँ। प्रिमियम पनि इन अ सेन्स कि त्यति महँगो प्रिमियम होइन, एकदम लो कस्ट प्रिमियम। त्यो भनेको चाहिँ दिनको तपाईँले 4 रुपियाँ अथवा 5 रुपियाँ लगानी गरेर 3 दिनको सब्सक्राइब गर्नुभयो भने एक्सेस पाउनुहुन्छ। अनि त्यसको त्यहाँ भिडियोहरू हेरेर कन्टेन्टहरू हेरेर अनि क्वेसनहरू एन्सर गरेर सर्टिफिकेट पनि पाउनुहुन्छ। तपाईँलाई एउटा ट्रेनिङ लिनको लागि चाहिँ त्यहाँ चाहिँ 1.5 घन्टादेखि 2-3 घन्टाको चाहिँ श्रृङ्खलाहरू हुन्छ। एउटा श्रृङ्खलामा दुईवटा, मिनिमम दुईवटादेखि 3देखि 4वटा त्यो एपिसोडहरू छ। अनि क्वालिटी पनि एकदम राम्रो पाउनुहुन्छ है त्यसमा चाहिँ, एकचोटि त्यो हेर्नु होला। प्रिमियममा फेरि अर्को के छ भने हामीले दिने रिकमेन्डेसनहरू चाहिँ तपाईँले अरू एपबाट पाउने रिकमेन्डेसन कस्तो हुन्छ भने युनिभर्सल रिकमेन्डेसन हुन्छ। जस्तै तपाईँले धान लगाइरहनु भएको छ भने क्रपको लाइफ साइकल अनुसार चाहिँ त्यो बेला के गर्नुपर्छ भनेर स्ट्याटिक रिकमेन्डेसन हुन्छ सबैले दिने चाहिँ। हामीले चाहिँ त्यसलाई चाहिँ अलिकति के फरक गरौँ भने तपाईँले धान लगाइरहनु भएको छ भने कुन ठाउँमा लगाइरहनु भएको छ, कहिले लगाउनु भएको हो, त्यति इन्फर्मेसन दिनुभयो भने चाहिँ त्यो ठाउँको मौसम अवस्था हेरेर कति बेला मल हाल्नुपर्छ, मल हाल्नुपर्छ भने कति हाल्नुपर्छ, त्यो पनि त्यो इन्फर्मेसन चाहिँ कहाँबाट आउँछ भन्दा भू उपग्रह सेटेलाइट मोनिटरिङबाट आउने इन्फर्मेसन, वेदरबाट आउने इन्फर्मेसन, नेपालको डिपार्टमेन्ट अफ हाइड्रोलोजी एन्ड मेट्रोलोजीबाट आउने इन्फर्मेसन र मार्केट प्राइस इन्फर्मेसन, यी सबै कुराहरू राखेर अनि पर्सनलाइज भन्छ कि हामी त्यसलाई, त्यो युनिभर्सल रिकमेन्डेसन होइन कि व्यक्तिगत परामर्श। अनि त्यो पाउनको लागि चाहिँ you have to pay. अर्को प्रिमियममा चाहिँ कृषि डक्टर हो। कृषि डक्टर किन पनि भने हामीले एकदम यो लोकलाइज बनाउन खोजेको छ, त्यसमा हाम्रो मेहनत छ अनि हामीले गरेको मेहनतको केही अंश मात्र, लाभांश मात्र लिने गरी चाहिँ मैले 15 रुपियाँ 3 दिनको 15 रुपियाँ तिर्नुभयो भने तपाईँले 3 दिनभरि सबै टुलहरूको फुल एक्सेस पाउनुहुने भयो। जस्तो प्रिमियम ट्रेनिङको श्रृङ्खलामा चाहिँ तपाईँले 15 रुपियाँ तिरेर त्यो ट्रेनिङ पाउनुभयो र त्यसपछि सर्टिफिकेट पनि लिनुभयो भने चाहिँ त्यो ट्रेनिङ चाहिँ तपाईँले लाइफ टाइम चाहिँ पाउनुभयो। र तपाईँले सर्टिफिकेट लिन भ्याउनु भएन भने चाहिँ त्यो ट्रेनिङ फेरि लिनको लागि चाहिँ 3 दिनपछि सब्सक्राइब चाहिँ गर्नु पर्यो। अनि 15 रुपियाँ तिर्दाखेरि चाहिँ एउटा मात्र ट्रेनिङ होइन, तपाईँले त्यहाँ भएको 9वटै ट्रेनिङको एक्सेस पाउनुहुन्छ, तिनटै फिचरको चाहिँ एक्सेस पाउनुहुन्छ। त्यो हो साराजी।
ए हजुर, हस्, धन्यवाद।
तपाईँले चलाउनु भएको छ प्रिमियम? हजुर कृष्णजी,
सर, म तपाईँसँग एउटा रिक्वेस्ट गर्न चाहन्छु।
भन्नु न।
जुन हाम्रो सुपर कृषक एपमा तालिम छ नि,
हजुर,
त्यसमा तपाईँहरू एउटा तालिम अझै एड गरिदिनु न।
कुन कुन विषयमा भन्न सक्नुहुन्छ?
जुन भन्टा खेती हुन्छ नि, बैगन खेती, त्यस विषयमा अहिले कि प्राय किसानहरूलाई बढी नै त्यसमा फेल भइरहेछ क्या भन्टा खेतीमा।
हो यो
तपाईँको त्यसमा बढी लाग्ने रोग तपाईँको फल छेदक अनि तना छेदक, यो सबैभन्दा बढी लाग्ने रोग हो। अनि यो कन्ट्रोल नहुने जस्तो यतातिर भइसकेछ के।
हुन्छ। त्यो यसमा चाहिँ यो भन्टावालाको यसमा चाहिँ यो अघि राधाकृष्णजीले आइपिएमवाला श्रृङ्खला भन्नुभएको थियो होइन, मैले देखेको नेपालमा देखेको ट्रेनिङहरूको मोडलमा चाहिँ आइपिएम पाठशाला जस्तो इफेक्टिभ ट्रेनिङ मोडल कुनै पनि छैन कि। त्यसमा खास मान्छेले कति समय दिन्छ, के सिक्ने उद्देश्यले आउँछ भन्ने चाहिँ फरक पर्छ होइन। जस्तै मैले 3 महिना समय चाहिँ अरू उत्पादनशील क्षेत्रमा दिएँ भने चाहिँ त्यहाँबाट अझ आम्दानी हुन्छ भन्ने कुराहरू जस्तो थियो होइन। मान्छेले त्यो टाइम दिन सक्छ कि सक्दैन भन्ने कुरा, अनि र त्यो त्यस्तो कुराहरू चाहिँ। अनि यो तपाईँले जुन भन्टावाला केस भन्नुभएको छ, अब सोलोनेसियस क्रपको भएको हुनाले चाहिँ अरू सम्बन्धित बालीहरू भन्टामा जे रोग लाग्छ यो गोलभेडामा पनि त्यही रोग लाग्छ, आलुहरूमा पनि त्यही रोग लाग्ने सम्भावनाहरू हुन्छ। त्यो हुँदाखेरि चाहिँ एकचोटि अब सिजन पनि आउन थाल्यो, हामी अप्रिलदेखि त यो भन्टा अनि त्यसपछि कुकरबिट भनेको लहरे बाली केन्द्रित तालिमहरू चाहिँ ल्याउँछौँ कृष्णजी।
तर के छ नि अहिले तपाईँहरू तालिम एड गरिदिएको भए त्यहाँ तालिम एड गरिदिनुहुन्छ भने त्यहाँ अलि किसानहरूलाई सजिलो पर्छ के। बढी किसानहरूलाई जानकारी हुँदैन औषधिको बारेमा भन्टाको, अनि पसलहरूले धेरै ठग्छ यतातिर। तराईमा त इन्डियाबाट औषधि ल्याएर छर्छ, अनि यता त इन्डियामा बढी नै ठग्ने गर्छ। औषधि नभए अरू औषधि दिइहाल्छ, त्यो काम नै गर्दैन।
हुन्छ कृष्णजी, यसमा अब हामीले एउटा पानी चाहिँ सुधार्नु पर्यो। तपाईँले पनि अरूलाई भन्दाखेरि चाहिँ औषधि नभने, औषधिले त खास बिरामी भएको मान्छेले निको पार्ने हो नि त। हामी विषादी नै त्यसलाई विषादी नै भनौँ।
विषादी भनौँ ल। हो, विषादी, मसँग अलि मिस्टेक भयो सर, क्षमा चाहन्छु।
अब गर्नु हुँदैन त्यो, अब गर्नु हुँदैन तपाईँले पनि त्यो। हामी यो कुरा चाहिँ बारम्बार सिकाइरहेको हुन्छौँ त्यसलाई, किनभने किरा मार्ने हो, किरालाई निको पार्ने होइन नि त।
हो हो हो
अनि त्यो भएर त्यसलाई रोगलाई पनि हो।
हो। होइन, तर केरालाई निको पार्ने होइन सर, तर जो हामी प्रोटेक्सनको लागि छरिरहेको छौँ नि, बिरुवालाई निको पार्ने हो नि।
हो, तर यसको चाहिँ दुईटा छ क्या।
तर मसँग
जस्तै एउटा हामीले औषधि किन भन्दैनौँ भने अब हामीले नर्मल्ली औषधि भन्ने बित्तिकै मान्छेले पनि कन्ज्युम गर्ने अनि हेल्थ बेनिफिटको लागि कन्ज्युम गर्ने भन्ने हुन्छ नि त।
हो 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 सर।
त्यो चिजहरू चाहिँ फेरि औषधिकै रूपमा लियो भने चाहिँ मान्छेले जुन तरिकाले यसलाई अनुसरण गर्छ नि, औषधिको जुन अर्थ छ नि त्यसको चाहिँ उल्टो अर्थ हुन्छ त्यो भएर पनि।
हो हो। हो हो। हो सर, अलि मसँग मिस्टेक भयो क्या। जुन विषादी यतातिर पाउँछ त्यो राम्रो दिँदैन क्या। पसलहरू जुनसुकै पनि विषादी दिइहाल्छ अनि भन्छ कि यो छर्नु तर निको भइहाल्छ, अनि निको नभएपछि त्यसमा रोग नभागेपछि अनि फेरि जाँदा भन्छ कि ए छुटेन, यो अहिले यो लिएर छर्नु, यसबाट राम्रो हुन्छ रे, यसबाट न किरा भागेपछि म तपाईँ आएर भन्नुहोला।
हुन्छ पारसजी, के कृष्णजी, ठिक छ, हामीले तपाईँलाई पनि चिन्ने मौका पाएँ। तपाईँले एप चलाइरहनु भएको छ भने एपमै पनि त्यस्तो केही प्रश्नहरू छ भने त्यहाँ कृषक सञ्जाल भनेर छ, त्यहाँ पनि सोध्नु मिल्छ। अब जोडिनु होला प्रत्येक ट्रेनिङहरूमा। यदि हामीले तपाईँहरूलाई चाहिँ शनिबार र शनिबार रिच आउट, शुक्रबार र शुक्रबार रिच आउट गर्नु होला, हाम्रो ट्रेनिङहरू भइरहेको हुन्छ। एकचोटि तपाईँलाई नै केन्द्रित गरेर हामी मसरुमको चाहिँ हामीले गर्न खोजेको थियौँ जाडोमा, अब यो बेला चाहिँ अलिकति सान्दर्भिक नहुन सक्छ। अर्को मसरुम सिजनमै गर्दा पनि कति बेला तराईमा इफेक्टिभ हुन्छ।
अँ,
अरू विषयगत तालिमहरू चाहिँ हामी निरन्तर विज्ञहरूलाई ल्याएर गर्नेछौँ। आज चाहिँ सबैको समयको लागि चाहिँ धन्यवाद भन्दै छुट्टिनु पनि पर्छ होला। मन्जु, आज हामी ऱ्यापअप गरौँ।
ल धन्यवाद सर।